फिसिङ गर्न भनेको चाहिँ एउटा इन्जोय, रमाइलो, र माछा पऱ्यो भने मजाले खानु पनि पाइयो भनौँ न। यो। ल म्याकुरी खतरा परिदिरह यार। ल पऱ्यो यार, पऱ्यो गाइज। यस्तो झुन्ड्याउनु त ल। अब अनि यहाँ चाहिँ बाटो अप्ठ्यारो छ गाइज। यो चाहिँ कस्तो भने सिसा हो होइन। ल गाइज, तल माछा मार्दै हुनुहुन्छ है, माछा मार्दै हुनुहुन्छ। ल त समायो समायो, मस्त काम भइरहेको अवस्था हो। र घर चाहिँ दामी देख्दो यहाँबाट। माछी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको, नलाउ भो ख्याल ख्यालको। अब गाइज माछा मारिरहेको अवस्थामा चाहिँ अब शुभदेव गइरहेको छ, त्यहाँ चाहिँ फिसिङ गरिरहनु भएको छ माछी दाइले भनेर के भनौँ। उहाँ चाहिँ फेरि खतरा हो नि त, फेरि माछा मार्नलाई त फेरि लेजेन्ड अफ फिसिङ होइन। म पनि ट्राई गर्नेछु। I will also try to fishing. माछी दाई पोखरा फेवातालको, लाउ माया लाउ माया साँच्चैको। Hello hello. माछा मार्दै हुनुहुन्छ। भेट्यो भेट्यो अलिअलि। ल त ल त गाइस, यो चाहिँ बल्छी हो होइन, यसलाई चाहिँ बल्छी भन्छ। ल माछा उहाँले मारिरहनु भएको छ, कतिवटा लाग्यो थाहा भएन। ल कतिवटा लाग्यो रे? आमामामा। ल ल गाइस, एउटा लागिरहेछ हौ, अहिले भर्खरै लागिरह। ल लाग्यो लाग्यो यार, लाग्यो लाग्यो। ल ल समाउ समाउ। ल एकदम सानो लाग्दो रहेछ है। ल है गाइस, सही हो। ल आमामा, ल लाग्यो यार, सानो भए पनि लाग्यो है। ल ए सानो भए पनि लाग्यो गाइस। यो हो नि त। अनि हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। आमामामा, हामी त फेरि माछा मार्नु त खतरा हो नि, तर अब त खोला ठुलो भयो गाइज होइन। ल गाइज, खोला ठुलो भयो। अब म तपाईँहरूलाई देखाउँछु है। ल फिसिङ गाइज, फिसिङ। वाउ, दामी दामी दामी। यहाँ पनि मार्दै हुनुहुन्छ है। यो चाहिँ नेचुरल रिभर हो है गाइज, नेचुरल है। उहाँले समाउँदै हुनुहुन्छ। ए माछा त खतरा हो नि, फेरि मार्नु परेन, पर्यो नि। माछी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको, नलाउ भो ख्याल ख्यालको। ल गाइज, खोला खतरा बढेको छ है। ओ दामी दामी, खोला दामी छ है गाइज, दामी। माछा माछा। यो चाहिँ यस्तो यसरी हान्ने हो के। ए त्यहाँ चाहिँ चारो लागेको हुन्छ। झ्याट्ट थुकेर पठाएपछि त माछा सर्लगै हुन्छ यस्तो। ल है त, हो त्यहाँनिर हाल्ने हो होइन गाइज। ल अब एक झोला पर्छ गाइज आज, धैर्यता गरौँ। आज माछा खतरा पर्नेवाला छ। यो खोला चाहिँ बढेको हो अहिले चाहिँ होइन, पहिला त सानो सानो हुन्थ्यो, अहिले चाहिँ अब असार लाग्यो नि त। अब असारको अन्तिम अन्तिममा झनै अब अन्तिमको असार भन्नाले अब साउन लाग्यो भनौँ न, साउन लाग्नेवाला छ होइन। तर हामीले यहाँ पहिला धेरै मार्यौँ गाइज, धेरै मार्यौँ।
यो चाहिँ तपाईँको दोलखा जिल्ला, दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका एरिया हो। अनि यो गौरीशङ्कर गाउँपालिका, बिगु गाउँपालिका, त्यसै गरेर चाहिँ नि भीमेश्वर गाउँपालिका, कालिङचोक गाउँपालिका लगायत 4-5 वटा गाउँपालिका चाहिँ हाम्रो छिमेकी गाउँपालिकाहरू पर्छ। अब बिस्तारै चाँडै नै तपाईँको चाहिँ नि यसलाई चाहिँ नगरपालिका हुन्छ भन्ने पनि हामीलाई पूर्ण आशा राखेको छ र नगरपालिका हुँदैछ भनेर पनि सुन्नमा आएको अवस्था हो। त्यस कारणले गाइज रमाइलो भइरहेछ, फिसिङ भइरहेको अवस्था छ। अब माछा भट्टाभट पर्नुपर्ने र पानी पनि पर्यो गाइज, हेर्नुहोस् त पानी पनि पर्यो। ल। ओहो, यस्तो यस्तो माछा पर्ने हो खासमा। हजुर, पानी पर्यो। माछा पर्दैछ है गाइज। अहिले चाहिँ हल्का अलि नपरेको नपरेको जस्तो भइरहेछ, तर हामीले मार्ने कोसिस चाहिँ गरिरहेछौँ। यो भनेको अर्ग्यानिक नेचुरल खोला हो गाइज, होइन? This the natural river, होइन? अनि तर एकदम डेन्जर पनि हुन्छ यसमा चाहिँ। अलि we have to take care because of it's a natural river है। त्यस्तो पनि हो र रमाइलो छ। फिसिङ गर्न भनेको चाहिँ एउटा इन्जोय, रमाइलो, र माछा पऱ्यो भने मजाले खानु पनि पाइयो भनौँ न। यो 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 ल म्याकुरी खतरा परिदिरह यार। ल पर्यो यार, पर्यो गाइस, पर्यो पर्यो यार। आमामाम, ल पर्यो बा, ल ल ल, हाम्रो बाले खतरा माऱ्यो यार। ल ल यस्तो देखाउनु त, यस्तो झुन्ड्याउनु त। ल अब सही हो, ल ल सही हो, सही हो। ल गाइस फ्रेस फ्रेस आयो, फ्रेस आयो। ए, जाँदैन, सही भइहाल्यो नि। ल हेर है हेर्नु त, आमामाम, ल हेर guys, fishing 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 from natural river. ओ दामी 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 गाइस, ओ फिसिङ फिसिङ। ऊ फेरि भन्दै थियो यार, ल तल खसिहाल्यो नि, थेत्तेरिका, ल खसिहाल्यो नि तल, भुइँमा खस्यो नि। आमामा खतरा परिरहेको थियो गाइस है। त्यहाँ चाहिँ एउटा खस्तिरहेको क्या, अब ल एउटा खस्तिरह। दामी दामी दामी। ल यो चाहिँ एकदम चञ्चल गर्छ होइन गाइस, यो चाहिँ एकदम चञ्चल गर्छ। यसलाई चाहिँ यहाँ राखौँ। खतरा परेको थियो, त्यो चाहिँ झऱ्यो होइन, खोलामै झऱ्यो, केही छैन। उहाँले चाहिँ अब त्यो चारो हाल्दै हुनुहुन्छ। यो चाहिँ बल्छी हो गाइस होइन। अनि यसलाई चाहिँ अब इङ्ग्लिसमा नेट फिसिङ भनौँ न, नेट फिसिङ गर्दै हुनुहुन्छ उहाँले, र उहाँले चारो हाल्दै हुनुहुन्छ। र अब माछा चाहिँ खत्रै मार्नुपर्ने अवस्था हो गाइस है। ल दामी दामी। ल खारे खोलाको हामी यति बेला यो पुल मुनि छौँ, खारे खोला होइन लुङ्गाटाको पुल मुनि छौँ। र उहाँले अब चाहिँ आफ्नो टार्गेटलाई चाहिँ फोकस गर्दै हुनुहुन्छ। अघि त्यहाँबाट एउटा निकाल्यो र एउटा निकालेको थियो, त्यो चाहिँ खस्यो। अब फेरि अर्को निकाल्छ भने पूर्ण आशा छ। ल हेरिबसौँ है गाइस। आमामामा, त्यो चाहिँ अघिको भन्दा ठुलो थियो, त्यो चाहिँ यहाँ गएर खस्यो गाइस, त्यहाँ गएर खस्यो, स्वाट्ट निकाल्दाखेरि खस्यो होइन। ल अब हेरौँ है गाइस, धैर्यताका फल मिठो हुन्छ है, धैर्यताका फल मिठो हुन्छ है। माछी दाई पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाउ भो होइन, ख्याल ख्यालको। ल अब यहाँनिर हामी ट्राई गरिरहेछौँ, तर चारो चाहिँ खायो होइन, चारो खायो तर माछा परेन, माछा परेन, चारो चाहिँ खाएको हो।
पर्नु चाहिँ पर्ने हो यहाँ होइन, हामी एकदम वेट गरिरहेछौँ। अब यहाँ परेन, माथिल्लोपट्टि ट्राई गरिरहेछ, माथिल्लोपट्टि ट्राई गरिरहेछ। अब मजाले माछा चाहिँ पर्नुपर्ने हो। र खासमा यो कस्तो भन्दाखेरि अफ सिजन पनि हो क्या साथीहरू, यो चाहिँ अफ सिजन जस्तै हो। अफ सिजन भन्नाले यो भर्खरै यो रेनिङ टाइम छ, यो रेनिङ टाइममा चाहिँ यो रिभरहरू खोला चाहिँ पानी चाहिँ धमिलो भइरहेको छ क्या होइन, because of raining होइन। So the river is look like dirty क्या, why? Because of raining. So because of the water is came from mountain, from lake, so river will be looking like dirty, but it's fine because it's a natural, होइन, it's a natural. धैर्यता गरौँ है गाइस, धैर्यता गरौँ है। खतरा परिरहेछ क्या माछा, आम्मामामामा। गाइस यति बेला हामी माछा मार्दैछौँ, माछा मार्दैछौँ होइन, माछा मार्दैछौँ। र यस्तै हो, पानी पनि पर्न लागेको छ, पुरा धुम्सिरहेको छ होइन। तर यति बेला हामी हार खाएको छैनौँ, गिभअप गरेको छैन होइन, हामीले माछा मारिरहेको छ। त्यही हो, दामी गाइस, दामी। ल गाइस, तर माछा मार्नु सजिलो छैन है गाइस, यस्तो बगरमा हिँड्नुपर्छ नि फेरि होइन, यस्तो बगरमा हिँड्नुपर्छ गाइस, सजिलो चाहिँ छैन है, सजिलो चाहिँ छैन, तर रमाइलो हो गाइस होइन, रमाइलो चाहिँ रमाइलो भइरहेको छ कि। म 6 वर्ष पछाडि यसरी माछा मार्न, प्रत्यक्ष रूपमा माछा मार्नको चाहिँ यसरी हेर्नु पाएको भनौँ न 6 वर्षपछि। अनि गाइज होइन, अहिले चाहिँ के समस्या भयो भने यो करेन्ट लगाएर माछा मार्ने सिस्टम आएको। यो करेन्ट लगाएर माछा मार्ने चाहिँ यो नेपालभरि नै यसलाई चाहिँ ब्यान गर्नुपर्छ, त्यो चाहिँ बन्द गर्नुपर्छ भनेर भन्छु म होइन। यसरी नेट फिसिङ गर, तिमी जुनसुकै फिसिङ गर क्या, तर करेन्ट फिसिङ नगर क्या होइन। करेन्ट लगाएर गर्ने फिसिङ चाहिँ हटाउनु पर्यो भनेर भन्न चाहन्छु म। यसरी फिसिङ, यसरी नेट फिसिङहरू, यसरी दाङली, यसरी बल्छी, यो कुनै ठुलो कुरा भएन होइन। तर करेन्टले चाहिँ बच्चाधरि किराधरि मार्छ क्या, जहाँ लगाउँछ त्यहाँनिर कुनै पनि केही पनि बच्दैन क्या। गाई चाहिँ हेर्नु त होइन, यस्तो पखरा छ क्या, यस्तो भिर पनि छ। यो माछा मार्ने न्युमा चाहिँ अलिक होसियार भएर हिँड्नुपर्छ जस्तो लाग्छ क्या मलाई। खसेर ढुङ्गासुङ्गा ढुङ्गा खस्यो भने त टाउको जान्छ त यार। हेर्नु न यार, आम्बो हेर, हामी यो बाटो हुँदै आएको हो नि, अप्ठ्यारो छ नि गाइज, फिसिङ गर्न सजिलो छैन नि है। नेचुरल भन्दा भन्दै भन्दा भन्दै ल, नेचुरल भन्दा भन्दै भन्दा भन्दै गाइस ल हेर्नुहोस् यहाँ, मैले भन्दै थिएँ नि पर्छ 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 भन्दै थिएँ कि साथीहरूलाई धैर्य त गर्नुहोस् भने त मैले। ल अब यसलाई परेको अवस्था त्यो यता खोलातिर देखाउँ भने फेरि खस्छ। यहाँनिर सर्लक्क भित्र जानुहोस् त, तपाईँ भित्र गएर सुत्नुहोस् त। ल गाइस भन्दै थिएँ नि, भन्दै थिएँ नि, पर्छ है पर्छ।
त्यहाँ लाग्छ है माछा।
गाइस अब अन्तिम अन्तिममा छौँ हामी, चार्ज पनि सकिसकेको अवस्था छ। र look at the river guys है, दामी छ है हाम्रो खोला। र लुक एट the जङ्गल है, लुक गाइज होइन। Guys this is all corn farming है, यहाँ सबै मकै कोदोहरू रोपेको छ होइन। त्यसपछि लुक एट the होइन rocks, look at the jungle guys, दामी छ नि वन जङ्गल, हरियाली यस्तो दामी भएर है। यो हो नि त गाइज, वाउ।